केपी शर्मा ओली प्रधानमन्त्री भएपछि काठमाडौँ उपत्यकाको सडकमा रहेको खाल्डाखुल्डी तत्काल पूर्ण भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पटक पटक निर्देशन दिनुभयो। ओलीले मात्र होइन, यसअघिका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सडकका खाल्डाखुल्डी पूर्ण सम्बन्धित निकायलाई पटक पटक निर्देशन दिनुभएको थियो। विभागीय मन्त्रीदेखि सचिवालय लगायतका कर्मचारीलाई निर्देशन दिइए पनि उपलब्धि भने देखिएको छैन। सडक त एक उदाहरण मात्र हो। प्रधानमन्त्री तहबाटै विभिन्न क्षेत्रसँग सम्बन्धित विषयमा दिइएको निर्देशनहरूको व्यवस्था हुँदै आएको छ। विकसित मुलुकमा विकास निर्माणदेखि हरेक गतिविधि एउटा व्यवस्थित प्रणालीमा चलेको हुन्छ, जहाँ यस्तो गर्नु पर्यो भनेर निर्देशन दिइरहनु जरुरी नै हुँदैन। जिम्मेवार निकायहरूले आफ्नो काम इमान्दारिताका साथ गर्ने हो भने प्रधानमन्त्रीले कुनै पनि काम गर्नका लागि विभागीय मन्त्री र कर्मचारीलाई बोलाएर निर्देशन दिनु नै पर्दैन। नेपालमा भने हरेक विषयमा पटक पटक निर्देशन दिइन्छ, तर कार्यान्वयन भने हुँदैन। यस्तो अवस्थाले मुलुकको प्रशासनिक प्रणाली कति नाजुक छ भन्ने दर्शाउने पूर्व मुख्य सचिव विमल कोइरालाको भनाइ छ।
प्रधानमन्त्रीले त मन्त्रीहरूलाई निर्देशन दिने हो, मन्त्रीहरूले मन्त्रालयभित्र भएका कामहरूको छलफल गरेर कसले के काम सम्पादन गर्ने, सम्पादन गरे नगरेको आधारबाट पुरस्कृत र दण्ड गर्ने त्यो व्यवस्थामा जानुपर्ने। अब प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाएर भन्नुपर्ने अवस्थाले चाहिँ हाम्रो मुलुकको प्रशासनिक प्रणाली कति नाजुक छ भन्ने कुरा देखाउँछ।
त्यसो त पूर्ववत सरकारले गरेका काम र निर्णयलाई नयाँ बन्ने सरकारले उपेक्षा गर्ने परिपाटीले पनि समस्या झनै बल्झाएको छ। अधुरा काम र नयाँ काम कसरी सम्पन्न गर्ने भन्ने योजना नबनाउने गर्दा कार्यान्वयनमा समस्या देखेको पूर्व सचिव खेमराज नेपालको बुझाइ छ। योजना बिनाको मौखिक निर्देशनले मात्र काम नबन्ने उहाँको भनाइ छ।
सरकार फेरिने बित्तिकै नयाँ सरकारले आफ्नो जनताले दिएको म्यान्डेट के कार्यान्वयन गर्ने हो भनेर भन्ने हाइएस्ट नेपालको प्रशासनिक मेसिनरी भनेर भनेको मन्त्रालय सचिवहरू नै हुन्। उहाँहरूसँग कुराकानी गर्नुपर्ने हो पहिलो आउने बित्तिकै। त्यसो हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि विगत सरकारले के के काम अधुरो राखेको थियो भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा भएर त्यसलाई के गर्ने भन्नेबाट चाहिँ यो कुरो सुरु हुनुपर्थ्यो।
त्यस्तै मन्त्रालयको सम्बन्धित निकायमा अन्तर समन्वयको पनि अभाव छ भने निर्देशन पश्चात काम भयो या भएन भनेर मूल्याङ्कन गर्ने परिपाटी नै छैन। न त निर्देशन दिनुअघि आन्तरिक छलफल नै गरिन्छ।
कहीँ जग्गा के अरे सडक किन भएन भन्दाखेरि मुआवजा दिइएन होला, त्यो अर्को मन्त्रालयले हेर्छ होइन, पैसा कहाँबाट निकासा गर्ने हो। सडक किन भएन भनेर भन्दाखेरि चाहिँ कसैको घर भत्काउनु थियो होला, कसैको जग्गा लिनुपर्ने थियो होला, त्यो लिन नसकेर नभएको हुनसक्ला। त यी जम्मै अन्तर समन्वयबाट मात्रै हुने ठुल्ठुला जुन आयोजनाहरू छन् त्यो अन्तर समन्वय किन हुन सकेन र त्यसको गाँठो कहाँ छ त्यो फुकाइदिने काम चाहिँ प्राइम मिनिस्टरको हो। उहाँले त्यो छिटो छिटो चाहिँ सबै मन्त्रालयको के के समस्या छ ल्याऊ म फुकाइदिन्छु भनेर जतिखेर प्रधानमन्त्री हुनुभयो त्यसको 15 दिनभित्र भनेको भए आज यसको स्वरूपै बेग्लै हुन्थ्यो।
सुशासनका लागि राज्यका हरेक निकाय जिम्मेवार हुनपर्छ। सबैले आफ्नो जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्नुपर्छ। तर समयमा काम पनि नगर्ने र माथिल्लो निकायबाट आएको निर्देशन समेत पालना नहुँदा दण्डहीनताले प्रश्रय पाउँछ। यसतर्फ सबै सचेत हुन जरुरी छ। क्यामेरामा निशान्त तामाङका साथमा फुलमाया आले, काठमाडौँ।